फिफा विश्वकप 2026 बिहिबार मध्यरातिबाट सुरु भइसक्यो। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा पहिलो पटक आयोजना गरेको विश्वकपमा 48 टिमका 1248 खेलाडी सहभागी छन्। विभिन्न 16 सहरका 16 मैदानमा हुने विश्वकपमा कुल 104 खेल हुनेछन्। विश्व फुटबलको महाकुम्भ सुरु हुँदै गर्दा पुरा विश्व फुटबल ज्वरोले हनहनी तातेको छ, जसबाट नेपाल पनि अछुतो छैन। विश्वकप खेल्ने 48 टिममा नेपाल स्थान बनाउन असफल भए पनि नेपालबाट विश्वकप हेर्न उत्तर अमेरिका जानेको लाइन नै लामै छ। टेलिभिजनमै हेरेर आफूलाई मनपर्ने विभिन्न देशको समर्थन गर्ने लाखौं नेपाली समर्थक तयार छन्। आम समर्थक भन्दा पनि फुटबलमै जीवन समर्पण गरेकाहरूका लागि यो प्रतियोगिताले झन विशेष महत्त्व राख्छ। त्यसैले उनीहरूको चासो पनि विश्वकपमा विशेष रहने गर्छ। नेपाली राष्ट्रिय फुटबल टोलीलाई विभिन्न कालखण्डमा कप्तानको भूमिकामा रहेर नेतृत्व गरेकाहरूले उत्तर अमेरिकामा जारी विश्वकपलाई कसरी हेरिरहेका छन् त? पूर्व कप्तान तथा एन्फाका पूर्व अध्यक्ष गणेश थापाले यसपालि घरमै बसेर फुटबल हेर्ने योजना बनाएका छन्। नेपाली फुटबल टिमको अन्तर्राष्ट्रिय खेल बाहेक अन्य प्रतियोगिता खासै नहेर्ने थापाका लागि हरेक 4 वर्षमा हुने विश्वकप चाहिँ अपवादमा पर्ने गर्छ। सन् 1982 देखि नै अर्जेन्टिनालाई समर्थन गरेका थापा यसपटक पनि अर्जेन्टिनालाई नै समर्थन गर्ने र त्यही टिमले विश्वकप जित्नेमा ढुक्क छन्। सन् 1982बाट नै म अर्जेन्टिनाको समर्थन गर्दै आएको छु, त्यसैले यसपटक पनि अर्जेन्टिनाले जित्नेमा ढुक्क छु, थापा भन्छन्। थापा अर्जेन्टिनाले उपाधि नजितेको अवस्थामा पोर्चुगलले जितोस् भन्ने कामना गर्छन्। कप्तान क्रिस्टियानो रोनाल्डोको अन्तिम विश्वकप भएकाले पनि थापा पोर्चुगलतर्फ ढल्केका हुन्। उपाधि जित्ने France, Germany, England, Brazil, Spain, Argentina जस्ता टिम नै हुन्, तर यसपटक अर्जेन्टिनाले नजितेको अवस्थामा रोनाल्डोको अन्तिम विश्वकप भएका कारण पनि पोर्चुगलले जितोस् भन्ने कामना गर्छु, थापा भन्छन्। उपेन्द्रमान सिंह नेपाली टिमको एक दशकभन्दा लामो समय गोलपोस्ट सम्हालेका गोलकिपर हुन्। एसियाका महारथी देशहरूसँग खेलेको अनुभव उनीसँग छ। सन् 1990 देखि नै उनी जर्मनी टिमको समर्थन गर्दै आएका छन्। पछिल्लो दशकमा जर्मनीले कमजोर प्रदर्शन गरे पनि यसपटक उपाधि जित्नेमा उनी आशावादी छन्। सानैदेखि जर्मनकै समर्थक हुँ, अहिले पनि यही टिमलाई समर्थन गर्छु। नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान उपेन्द्रमान घरमै बसेर फुटबल हेर्ने तयारीमा छन्। यसपटक मध्यरातमा खेल छ, बाहिर जाने योजना छैन, घरमै बसेर खेल हेर्छु। नेपाली टिमका सर्वाधिक सफल स्ट्राइकर मध्ये एक हुन् हरि खड्का। उनी यसपटकको विश्वकप नेपालमै साथीहरूसँग बसेर हेर्ने योजनामा छन्। उनको लागि यो विश्वकप विशेष पनि छ। एन्फाको टेक्निकल डाइरेक्टर भएकाले विश्वकपबाट केही सिक्न सकिने उनको बुझाइ छ। पहिला खेलाडीको हिसाबमा विश्वकप हेरिन्थ्यो, यसपटक एक प्रशिक्षकको रूपमा हेर्दैछु र आफूले यस्ता प्रतियोगिताबाट धेरै सिक्न पाउने हुँदा पनि उत्साहित छु, थापा भन्छन्। नेपालका लागि कीर्तिमानी सर्वाधिक 13 गोल गरेका थापाले पछिल्लो पटक अर्जेन्टिनाको समर्थक भएर विश्वकप हेरेका थिए। मेसीले जितोस् भन्ने चाहन्थे, तर भए पनि त्यस्तै। यसपटक रोनाल्डोको अन्तिम विश्वकप भएकाले रोनाल्डोले जितेको हेर्ने चाहना राख्छन्। पछिल्लो पटक आफूले सोचेको जस्तै लियोनल मेसीले उपाधि जिते। यसपटक रोनाल्डोको अन्तिम विश्वकप हो, त्यसैले रोनाल्डो र पोर्चुगल सफल भएको हेर्ने चाहना छ। पोर्चुगललाई शुभकामना, थापाले भने। राजु काजी शाक्यपछि नेपाली फुटबलको कप्तानको जिम्मेवारीमा पाएको दोस्रो रक्षक हुन् राकेश श्रेष्ठ। सन् 1999बाट नै विश्वकप हेर्न थालेका राकेश उनी विशेष गरी दक्षिण अमेरिकी फुटबलको प्रशंसक हुन्। त्यसैले अर्जेन्टिना र ब्राजिली फुटबलबाट धेरै प्रभावित छन्। राकेश युरोपेली फुटबल कमै मात्र फलो गर्छन्। यसपटक उनी अर्जेन्टिनालाई नै समर्थन गर्दैछन्, तर स्पेन र फ्रान्स मध्ये एकले जित्ने उनको अनुमान छ। अर्जेन्टिनाले फेरि पनि विश्वकप जितोस् भनेर कामना गर्छु, तर यसपटक फ्रान्स र स्पेन धेरै बलिया छन्, राकेशले भने। नेपाल U16 महिला टिमको प्रशिक्षक समेत रहेका राकेश यसपटक मध्यरातमा खेल हुने हुँदा भने दुखी छन्। त्यसैले घरमै बसेर प्रतियोगिता हेर्ने योजना बनाएका छन्। मध्यरातदेखि बिहानैसम्म खेल हुने हुँदा समस्या भएको छ। लिग चरण त पुरै घरमै हेरिन्छ, नकआउट पछिका राम्रा खेल चाहिँ साथीहरूसँग बसेर हेर्नुपर्छ, उनको योजना छ। अर्का पूर्व कप्तान अनिल गुरुङले भने यसपटक अमेरिकामै गएर विश्वकप हेर्ने योजना बनाएका थिए, तर एकाडेमीको व्यस्तताका कारण उनले अमेरिका जाने योजना स्थगित गरेका छन्। आफ्नै नाममा सञ्चालित एजी 10 फुटबल एकाडेमीका खेलाडीलाई डेनमार्क लिएर जाने निश्चित भइसकेको छ। अमेरिका जानै पर्ने काम पनि थियो। गएको बेला विश्वकप हेर्ने योजना थियो, तर आफ्नै एकाडेमीका कारण जान पाइन। एकाडेमीका खेलाडी लिएर डेनमार्कमा हुने एक प्रतियोगिता खेल्न जाँदैछौँ, उनले सुनाए। अनिल यसपटकको विश्वकपमा टिम संख्या बढाएर 48 पुर्याएको कारण सुरुमै कसले उपाधि जित्ने भनेर दावी गर्न नसक्ने बताउँछन्, तर पनि उनी इङ्ल्यान्डले प्रतियोगिता जितोस् भनेर कामना गर्छन्। सानैदेखि इङ्ल्यान्डको समर्थक हो, तर त्यति राम्रो प्रिमियर लिग हुँदा पनि इङ्ल्यान्डले जित्न सकेको छैन। यसपटक धेरै टिम छन्, नकआउट पछि मात्रै अनुमान गर्न सजिलो हुन्छ, जित्ने भनेको अर्जेन्टिना, फ्रान्स, नेदरल्यान्ड, जर्मनी जस्ता टिम हुन्, अनिलको बुझाइ छ।